दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
सेवन्तिका बकुल चम्पक पाटलाब्जै पुन्नागजात करवीर रसाल पुष्पै बिल्व प्रवाल तुलसी दलमालतिभिः त्वं पूजयामि जगदीश्वर मे प्रसीद। नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परपादुकेभ्यो आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मीपति पादुकेभ्यो। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां। समादरणीय भगवत भक्त सज्जनहरू, अब मलमासको कृष्ण पक्षमा पर्ने अथवा अधिक मासको कृष्ण पक्षमा पर्ने एकादशीको कथा आज हामी श्रवण गर्दैछौँ। राजा युधिष्ठिरले भन्नुभयो, हे विभो, हे जगतपते, भगवान श्रीकृष्ण सोध्दै हुनुहुन्छ, जगतका स्वामी श्रीकृष्ण, मलमासको कृष्ण पक्षको एकादशीलाई के भनिन्छ, त्यसको नाम के हो, त्यसको व्रत विधि के हो, अब त्यो कुरो बताइबक्सिनु। श्रीकृष्णले भन्नुभयो, युधिष्ठिर, मलमासको कृष्ण पक्षको एकादशी जो अत्यन्त पवित्र र समस्त पाप नाश गर्ने समर्थ छ एकादशी परमा भन्ने नामले प्रसिद्ध छ। त्यसको व्रतको उपवासना गर्ने मनुष्यहरू भुक्ति मुक्ति दिन्छ तथा उसले चाहेको भोग पुरा गर्न पाउँदछ। यसको व्रत गर्नाले यसको उपवास व्रत पनि पहिले कहिएको शुक्ल पक्षको एकादशी जस्तै गरी गर्नुपर्छ। त्यस एकादशीमा अत्यन्त भक्तिका साथ नरोत्तम नामका भगवानलाई पूजा गर्नुपर्दछ। यस विषयमा काम्पिल्य नगरमा घटेको र मैले मुनिहरूका मुखबाट सुनेको अति राम्रो कथा तिमीलाई बताउँछु, सुन। न भोज्यं लभते तादृङ् न वस्त्रं नैव मण्डलं रूपयौवन माधुर्यं नारी शुश्रूषते पतिं अतिथिं पूजयेत् क्वापि तदा वासा सुधिता गृहे तिष्ठत्येवं विशालाक्षी नम्ला न मुख पङ्कजा। उहिले कुनै समयमा कुनै सुमेध नाम गरेका धर्मात्मा ब्राह्मण थिए। पतिव्रता धर्ममा रहने, पत्नी पवित्र नाम गरेकी थिइन्। उनी कुनै दुष्कर्मले ती बाहुन धन धान्यले रहित भएका गरिब भए। धेरै मानिससित माग्दा पनि कहिल्यै पनि भिक्षा भने जति पाउँदैनथे, न कतै त्यस्तो खानेकुरा पाउँथे, न राम्रो वस्त्र लाउन पाउँथे। रूप यौवनले मनमोहको रूप भएको उस पतिलाई उनकी पत्नी सेवा गर्थिन्। कहिले अतिथिको पूजा अनि सत्कार गर्नु पर्यो भने तब त्यो नारी घरमा भोकै रहन्थिन् र पनि विशालाक्षी यानि ठुला ठुला आँखा भएकालाई विशालाक्षी भन्छन्। त्यो सुन्दरी मलिन मुख भएकी हुन्न ती। पाहुना आयो भनेर कहिले पनि नरिसाउने, त्यस्तो दुःखमा परेकी भए पनि पाहुना आएपछि खुसी हुने विशालाक्षी त्यस्तै थिए। त्यस सुन्दरी दाँतवाली हाँसीले आफ्नो शरीरलाई सुकाउँदै अर्थात् दुब्लाउँदै गए, तथापि पतिलाई कहिले पनि खाना घरमा अन्न छैन नभन्ने, आफ्नी पत्नीलाई देखेपछि घरमा केही पनि छैन तर पतिलाई कचकच नगर्ने, गनगन नगर्ने, कमाएनौ ल्याएनौ, भिक्षा मागेर गरेनौ नभन्ने, कहिले पनि जे छ त्यही खाना दिने, बनाइदिने। एक दिन ती ब्राह्मणले चित्तमा भार्याको आफूमा भएको प्रेमको विचार गरेर अनि ती ब्राह्मणले आफ्नो भाग्यलाई धिक्कार्दै आफ्नी प्रियभाषिणी भार्यालाई यो कुरो भने। मिठो बोल्ने प्रियभाषिणी भनेको, हे सुन्दरी, म के गरौँ, केही गर्दा पनि मैले धन कमाउन सकिनँ, हेर ठुला ठुला मान्छेसँग पनि माग्दछु तर पनि मलाई धन दिँदैनन्। हे सुन्दरी, म के गरौँ, कहाँ जाउँ, तिमी नै भन, बिना धनले त गृह कार्य चल्दैन त। मलाई धन कमाउनका लागि परदेश जानका लागि आज्ञा देऊ, धन कमाउनका लागि म जान्छु। यस देशमा पनि जो होनहार हुन्छ त्यो त्यही नै मिल्छ, तर उद्यम त गर्नै पर्छ। उद्यम नगरिकन कुनै पनि कामको सिद्धि हुँदैन। त्यसै कारण बुद्धिमानहरू सधैँभरि राम्रो कल्याणकारी उद्यमको प्रशंसा गर्दछन्। मान्छेले के गर्नुपर्छ? उद्योगिनं पुरुष सिंहमुपैति लक्ष्मी दैवेन देयमितिका पुरुषा वदन्ति दैवं नियत्य कुरु पौरुषमात्मशक्त्या यत्ने कृते यदि न सिद्धति कोत्र दोष। पुरुषहरूले उद्योग गर्नुपर्छ, तर्क लागिरहनुपर्छ। उद्योगीसँग मात्रै लक्ष्मी खुसी हुन्छन् अरे, उद्योग गर्ने मान्छेसँग, पुरुषार्थीसँग मात्रै लक्ष्मी प्रसन्न हुन्छन्। त्यस कारणले उद्योग गर्न छोड्नु हुँदैन। गर्दा गर्दै भएन भने चाहिँ दैवम नियत कुरु पौरुषमा त्यो भाग्यलाई साथमा लिएर उद्योग गर, त्यति गर्दा गर्दै भएन भने चाहिँ केही दोष छैन भनेको छ। अनि आफ्नो पतिको यस्तो कुरा सुनेर आँखाभरि आँसु डबडएर विनयले गर्दन केही झुकाएर नम्र भएर त्यो बुद्धिमानी नारीले हात जोडेर बोली, तपाईँभन्दा जानकार कोही छैन।
तपाईँ नै आज्ञा दिनु हुनाले अर्थात् सोधिएकी हुनाले म अहिले बोलिरहेको छु। हमेसै पतिमा आपत्तिमा परेका पनि हितैषी मनुष्यहरूले हितकै कुरो बोल्दछन्। आपत्ति परो भनेर झुटो मिथ्या कुरा कहिल्यै नबोल्नु। यस पृथ्वीमा जहाँ कहीँ गए पनि दान गरेको नै मिल्दछ। दान नगरिकन त सुनको मेरु पर्वतमा गए पनि पाइँदैन। पूर्वजन्ममा दान नगर्नेहरू अहिले दरिद्र भएका हुन्छन् भनेको छ शास्त्रमा भक्तहरू। पूर्वजन्ममा राम्रो कमाइ गरेन, दान गरेन, धर्म गरेन, ती दरिद्री गरेका हुन्छन्। र ती रोग जसलाई रोग लागेको छ त्यो पनि पूर्वजन्मको कमाइ हो। पूर्वजन्ममा पाप कर्म गरेकालाई अहिले रोग लाग्दछ। हामीलाई यस्तो रोग लाग्यो भन्छन्, त्यो पूर्वजन्मको पाप रोग भएर निस्किएको हुन्छ। पूर्वजन्ममा जो विद्या दान गरेको छ, पूर्वजन्ममा जो धन दान गरेको छ, पूर्वजन्ममा जो भूमि दान गरेको छ, यस जन्ममा त्यही नै प्राप्त हुन्छ। पूर्वजन्ममा गरेको भूमिमा जति अन्न दाना बाला फल्छन् त्यति वर्षसम्म उसका सन्तान दर सन्तान धनी मानी भइरहन्छन्। अरे अन्नदानको, खेतदानको, बाली घरबारी दानको ठुलो महत्त्व छ। जसले गृहदान गर्दछ त्यसका सन्तानले कहिल्यै पनि आवास रहित भएर बस्नु पर्दैन, सधैँ राम्रो घर सुखसँग बस्न पाउँछन्। अनि गाई दान गर्नेले त्यो गाईको दुधबाट निस्किने जति मिष्ठानहरू तयार हुन्छ त्यति वर्षसम्म गाईका शरीरमा जति रहन्छन्, 3 करोड 50 लाख देवताहरू बसेका हुन्छन् गाईको शरीरमा, र त्यति जन्मसम्म उसले सुविधा पाउन सक्दछ। उसका पितृहरू पनि मोक्ष गति हुन्छन्। विधाता ब्राह्मणले निधारमा जे लेखिदिएका छन् त्यही नै जहाँ गए पनि मिल्दछ। नेपाल गए कपालसँगै, बर्मा गए कर्मसँगै भन्छन्। के नदिएको चिज कहीँ मिल्छ र? कहीँ गए पनि मिल्दैन। नरोपिकन फल्छ त कहीँ फल्दैन। तपाईँले जागिर खानु भएन, महिना महिनामा तलब आउँछ। पुराण भन्नुभयो भने दक्षिणा आउँछ। यज्ञ गर्नुभयो भने, दान गर्नुभयो भने कहीँ कहीँ कतैबाट तपाईँलाई फेरि त्यसको प्रतिफल प्राप्त हुन्छ। त दानै नगरिकन केही पनि आउँदैन। हे विप्रेन्द्र, पूर्वजन्ममा न मैले न तपाईँले सत्पात्रको हातमा थोरै वा धेरै कति पनि चोखो धान दान दिएका रहेनछौँ। यो देशमा अनि यस ठाउँमा अर्कोमा जहाँ गए पनि सबै ठाउँमा दिएको नै पाइन्छ। विश्वेश्वर अर्थात् विश्वका पालक ईश्वरले अन्न मात्र तथा खाना मात्र त दान नगरेको भए पनि पुर्याएकै छन् नि। त्यसकारण हे विप्र, तपाईँले पनि मैले पनि यहीँ नै बस्नुपर्छ। हे महात्मा मुनि, तपाईँ नभइकन त म यहाँ एक क्षण पनि रहन सक्दिनँ। पुरुष नभइकन नारी कसरी रहन सक्छ? न आमा, न बाबु, न दाजु, न भाइ, न सासू, न ससुरा, न अरू मानिसहरू, न आफ्ना बन्धुबान्धवहरू, न पूर्ववासीहरू, न छरछिमेकीहरू, ती कोही पनि पति नभइकन नारीलाई सत्कार गर्दैन, राम्रो दृष्टिले पनि हेर्दैनन्। पतिहीन त्यस नारीलाई सबैले दुर्भगा, दुष्ट यस्तो भन्दछन् र निन्दा गर्छन्। त्यसकारण यहीँ रहेर जो मिलेको छ खाइ पाई सुखपूर्वक बिहार गर्नु, जति पाइन्छ मागेर ल्याउनुहोस् त्यही खाउँ। तपाईँको भाग्य अनुसारको प्राप्ति यहीँ नै भइहाल्छ। भाग्यमा छ भने त यहीँ पनि हुन्छ नि तपाईँको। त्यस पत्नीको यस्तो कुरो सुनेर अनि त्यो विद्वान व्यक्ति पनि त्यहीँ नै रह्यो, कतै गएन। यत्तिकैमा त्यहाँ कुनै दिन मुनिश्रेष्ठ कौण्डिन्य ऋषि आइपुगे। ती ऋषिलाई आएको देखेर अत्यन्त खुसी भएका ब्राह्मण श्रेष्ठ ती सुमेधाले पत्नीसहित जरा जुरु उठेर शिर नुहाएर बारम्बार दर्शन गरे। अहो भाग्यले प्रभुले देखिनु भएको अर्थात् तपाईँको दर्शन पाएँ भनी मुनीश्वर कौण्डिन्यलाई सुमेधाले भनेर अनि उनलाई सुन्दर आसनमा बसालेर ती कौण्डिन्यलाई अर्घ दिए पहिला। अनि ती ऋषिलाई विधिपूर्वक यथेष्ट भोजन गराए। स्त्रीहरूमा अति उत्तम पवित्र ब्राह्मणले हे विद्वान, कुन प्रकारले हाम्रो दरिद्रता नाश होला भनेर ऋषिलाई सोधिन् हात जोडेर। चलाक हुन्छ नि नारीहरू, पहिला पहिला हत्ता नपत्ता ऋषि हिँड्लान् भनेर भनिहालिन्। पूर्वजन्ममा दान नदिकन यस जन्ममा कसरी धन विद्या र असल स्त्री पाइन्छ र तैपनि मेरा पति मलाई छोडेर आज अर्कै देशतिर पराया नगरमा नचिनेको मान्छेसित भिक्षा माग्नका लागि जाने इच्छा गरिरहनु भएको छ। हेर्नुहोस् त हे विद्वान मुनि, मैले उहाँलाई कैयन ठुल्ठुला कारणहरूले घेरेर राखेको छु। मैले उहाँलाई नदिएको कुनै वस्तु अलिकति पनि कतै पाइन्न यस्तो भनेर राखेको छु। मेरो अहोभाग्यले हे मुनिश्रेष्ठ आज तपाईँ यहाँ आइपुग्नुभयो। तपाईँको कृपा भयो भने मेरो दरिद्रता चाँडै नाश हुनेछ, यस कुरा मलाई कति पनि शङ्का छैन। हे विप्रेन्द्र, उपायले मेरो दरिद्रता निश्चय नाश हुन्छ। उपायन यत् कुर्यात् न तत्शक्यं पराक्रमी, उपायले जुन काम गरिन्छ त्यो पराक्रमले गर्न सकिँदैन भनेको छ। हे कृपाका सागर मुनीश्वर, यसबारेमा व्रत तीर्थ तपस्या जे गर्नुपर्ने बताइबक्छोस्। यस्तो ती सुशीला सतीले भनेको कुरो सुनेर ती मुनि श्रेष्ठ कौण्डिन्यले भने, के भने त अब? प्रोवाच पब्रवरं चित्ते विचार्य व्रतमुत्तमं सर्वपापौघशमनं दुःखदारिद्र्यनाशनं परमा नाम विख्याता विष्णु तिथिरनुत्तमा मलिलुम्चे तुया कृष्ण भुक्तिमुक्तिफलप्रदा। चित्तमा केही छिन घोरिएर विचारी सारा पाप समूहलाई शान्त पार्ने, समस्त दुःख दरिद्रता नाश गर्ने अत्यन्त श्रेष्ठ अति उत्तम व्रतको बारेमा भन्न लागे। मलमासको कृष्ण पक्षमा विष्णुको अति उत्तम तिथि जुन एकादशी हुन्छ त्यो परमा भन्ने नामले प्रसिद्ध छ। त्यसको व्रतीलाई भुक्ति र मुक्ति फल दिनेवाला छ। त्यसै एकादशीमा नाच गान, रात्रिमा जागरण इत्यादिका साथ विधिपूर्वक उसको व्रत गरी त्यो अहोरात्र बिताउनु पर्छ। त्यो अत्यन्त मङ्गलकारी व्रत सबभन्दा पहिले कुबेरले गरेका थिए। अब हेर्नुहोस् त, धनका मालिक सम्पूर्ण सृष्टिमा कुबेर जति धनी कोही छैन, त्यस्ता मालिकले पनि यो व्रत गरेका रहेछन्। तब त्यस व्रतले प्रसन्न भएका शिवजीले उनलाई धनको मालिक बनाइदिनु भयो। त्यसै पाइन्छ धन। देवताले पनि व्रत गरेर शिवजीहरू वरदान पाएर कुबेर बने, उत्तर दिशाको मालिक बने। अरू कसले गरे त? राजा हरिश्चन्द्रले यो व्रत गरेर धनहरूका मालिकहरू धनाढ्य गराएर फेरि उनले शत्रुरहित निष्कण्टक राज्य पत्नी समेत पाए। त्यसकारण हे विशालाक्षी, अत्यन्त मङ्गलकारी व्रत तिमी पनि विधि विधान सहितको रात्रिमा जागरण साथ विधिपूर्वक गर। हे पाण्डव युधिष्ठिर, यति उनलाई भनेर त्यसका सारा विधिहरू बताइदिएर त्यसपछि उसको व्रतको विधि प्रीतिले र भक्तिले अत्यन्त सन्तुष्ट भएका छँदा प्रसन्न भए। फेरि ती ब्राह्मणले उनलाई कल्याणकारी पञ्चरात्रि व्रतको बारेमा बताए। के हो त पञ्चरात्रि व्रत? पञ्चरात्रि व्रत जुन व्रतको अनुष्ठान मात्र गर्नाले भुक्ति र मुक्ति दुवै फल पाइन्छ। परमा एकादशीको दिनमा प्रातःकालमा पौर्वाहिक अर्थात् दिनको पूर्व भागमा गर्नुपर्ने विधि गरिसकेर पञ्चरात्रि व्रत गर्नका लागि आदर यानि श्रद्धाका साथ गर्नुपर्ने असल नियमहरूलाई शक्ति अनुसार पालन गर्नुपर्दछ। त्यस एकादशीका दिन बिहानै नुहाएर जन 5 अहोरात्रसम्म निराहार उपवास गरेर रहन्छ, त्यो जन मरेपछि आमा बाबु र प्रियाका साथै आफू मात्रै होइन, जन्म दिने माता पिता र आफ्नी धर्मपत्नीलाई समेत वैकुण्ठमा लिएर जान पाउँदो रहेछ। फेरि जो जन त्यस दिनदेखि 5 दिनसम्म एक छाक मात्र अभिषेक खाएर नियमपूर्वक रहन्छ, त्यो जन सबै पापहरूबाट छुटेर पछि स्वर्गलोकमा आनन्दसित जान पाउँदछ। ती दिनमा प्रातः स्नान गरेर जो जन 5 दिनसम्म ब्राह्मणलाई भोजन गराउँछ, त्यस जनले विधिपूर्वक देवतासहितका सारा दानव र मानवलाई भोजन गराए बराबरको पुण्य प्राप्त गर्दछ। स्वच्छ शुद्ध पानीले भरिएको जलपूर्ण घडा यी 5 दिनसम्म जो ब्राह्मणलाई दान गर्छ, त्यस जनले मानव चर अचर सहितको सकल ब्रह्माण्ड नै दान गरौँ भन्ने ठान्नुपर्छ। महिनाभरि व्रत गर्न सकेन भने पनि 5 दिन बाँकी रहँदादेखिको व्रत गरेर 5वटा घडा दान गरेर 5वटा बत्ती बालेर अनि त्यसरी पनि व्रत गरेर उद्यापन गर्न सकिन्छ। भक्तहरू ठुलो ठुलो धेरै सुख भोग गरेर अन्तमा परलोकमा स्वर्गलोकमा गएर आनन्दित रहन्छ। ती 5 दिनसम्म जो जन अटल ब्रह्मचर्यपूर्वक रहन्छ, जो जन मरेपछि स्वर्गमा गएर स्वर्गका वेश्याहरूका साथ हर्षपूर्वक काम क्रीडाका भोगहरू समेत भोग्न पाउँदछ। हे साध्वी, हे सज्जन सुशीला, हे कल्याणी, तिमी पनि आफ्ना पतिका साथ यस्ता प्रकारको विधिपूर्वक यो व्रत गर। तिमी यस लोकमा धनधान्यले युक्त भएर हे सुव्रते पतिव्रते मरेपछि स्वर्ग जान पाउनेछौ। यस्तो भनिए कि उसले कौडिन्यले जसरी बताउनु भएको थियो त्यसै गरी उसले अधिक मासभरि प्रातः स्नान गरेर आफ्ना पतिका साथमा श्रद्धा भक्तिपूर्वक त्यो व्रत गरिदिई भई। परमा एकादशीदेखि थालेको पूर्ण उपवासको पञ्चरात्रि व्रत पुरा भएपछि आफ्ना पतिका साथै रहेको उसले राजभवनबाट आएको राजाको छोरो युवराजलाई देख्ती भई। अनि उसले भव्य वस्तुले भरिभरा भएको नयाँ घर दिएर विधाताले प्रेरणा दिएको उसले स्वयं विधिपूर्वक तिनलाई त्यस घरमा लगेर बसाइदियो त्यो राजाका छोराले। ल हेर्नुहोस्। अनि ब्राह्मण सुमेधालाई जीविकाका लागि एउटा गाउँ नै दान दिएर उनका तपस्याले प्रसन्न उस पुत्रले तिनीहरूको स्तुति गरेर आफ्नो घरमा गयो। राजाका छोरालाई पनि कस्तो लगाइदिएको त। अनि सुमेधाका दम्पतिले मलमासको पल्लो चाहिँ परमा एकादशीको आदर भक्तिपूर्वक उपवास गरेको प्रभावले त्यसै कृष्ण पक्षको एकादशीदेखि लिएर गरिएको पञ्चरातको व्रतको प्रभावले ती सुमेधा पहिलेका सारा पापबाट छुटेर सारा सुखका सामान युक्त भएको छ। यस लोकमा आफ्नी प्रियाका साथमा अनेक सुख भोग गरेर अन्तमा विष्णुको पूर्व वैकुण्ठ लोक जाँदा भए। भोलो वैकुण्ठवासी विष्णु भगवानको। यस्ता प्रकारले मनुष्यहरू परमा एकादशीको अत्यन्त उत्तम व्रत गर्छन्। तिनको पुण्य र पञ्चरात्र व्रतबाट प्राप्त भएको पुण्यको बखान गर्न त मबाट पार लाग्दैन, अर्थात् पुण्य वर्णन गर्न मैले मात्रै सक्दिनँ। त्यति धेरै पुण्य छ भक्तहरू। पुष्कर आदि गरेका तीर्थहरूमा, त्यस्तै गङ्गा आदि गरेका पुण्य नदीहरूमा अनि गाई दान जस्ता मुख्य मुख्य दानहरू त्यस्तै सबैले गर्यो जसले पञ्चरात्र व्रत विधिपूर्वक गर्यो।
जसले पञ्चरात्र व्रत गरौँ त्यसले गया श्राद्ध गरौँ, त्यसले सारा पृथ्वीलाई तृप्त पारौँ, त्यसले सारा व्रत गरौँ र व्रतखण्डमा बताइएका सारा व्रत गरी सिद्ध्यायो भनी ठाने हुन्छ। उसका कुनै पनि व्रत अब गर्न बाँकी रहँदैनन् यो लोकमा। यस्तो दुई खुट्टेहरूमा ब्राह्मण श्रेष्ठ, चार खुट्टेहरूमा गाई श्रेष्ठ, देवताहरूमा इन्द्र श्रेष्ठ छन्। त्यस्तै महिनाहरूमा मलमास अथवा यो पुरुषोत्तम मास श्रेष्ठ छ। दुईवटा सूर्य सङ्क्रान्तिको बिचमा दुईवटा औँसी पऱ्यो भने वल्लो चाहिँ औँसीदेखि अधिक चन्द्रमास हुन्छ र मलमासमा गरिएको पञ्चरात्र व्रतलाई ठुल्ठुला पाप हर्ने भनिएको छ। पञ्चरात्र व्रतमा पनि पञ्चरात्र व्रत परेका बेलामा र पद्मिनी त सारा पापलाई नै सुकाइदिन्छन्। त्यो एकादशी बुद्धिमानहरूद्वारा व्रत गर्न अशक्त भए पनि शक्ति अनुसार गर्नुपर्छ। मनुष्यको जन्म पाएर जुन जनहरू मलमासमा नित्य नुहाउँदैनन् ती जन निश्चय नै जन्मघाती हुन्। अनि जो जो मलमासका दुःख दुवै एकादशीको व्रत दिँदैनन् त्यस्ता जनहरू 84 लाख कष्टकर योनिहरूमा भट्किरहन्छन्। किरा फट्याङ्ग्रा जुका गणौला कुकुर बिराला भएर ती 84 लाख योनिमा त्यस्ता मान्छेहरू घुम्नु पर्दछ। भक्तहरू, प्राप्यते मानुषं जन्म दुर्लभं पुण्य सञ्चय तस्मात् कार्यं प्रयत्नेन परमाय व्रतम शुभम। श्रीकृष्णले भन्नुभयो पुण्यहरूको सञ्चयको प्रभावले मात्रै बडा मुस्किल यो मनुष्य जन्म पाइन्छ। त्यसकारण परमा एकादशीको कल्याणकारी व्रत मनुष्यले यत्नपूर्वक गर्नुपर्दछ। श्रीकृष्णले भन्नुभयो, हे अनघ, हे निष्पाप युधिष्ठिर, मलमासको र त्यसमा पर्ने परमा एकादशीको उपवास व्रत गर्नाले प्राप्त हुने पुण्यको बारेमा तिमीले मलाई जो सोधेका थियौ त्यो सब कुरो मैले तिमीलाई बेली विस्तारका साथ सबै बताएँ। हे नृप, मनुष्यहरूको सबै विघ्नबाधा शान्त गर्ने र सब तरले शान्ति दिने सब कुरो तिमीलाई मैले जो भने त्यो कुरो सावधान भएर तिमी गर। यदुपति श्रीकृष्णले बताउनु भएको मलमास वा अरू महिनाका एकादशीको महात्म्य सुनेर अनि ती पाण्डवहरूले पनि प्रियासहित भएर त्यो व्रत विधिपूर्वक गरे। पाण्डवहरूले पनि गरेका छन् यो व्रत। अनि तिनीहरूले त्यसका प्रभावले पृथ्वीमा पनि स्वर्गमा पनि दुर्लभ हुने भोगहरूलाई भोगेर पछि परन्तुमाथि अत्यन्त प्रसन्न हुँदै पाण्डवहरू पनि वैकुण्ठ गए। जो कोही मनुष्य पनि मनुष्य यस संसारमा नुहाई धुवाई शुद्ध पवित्र भएर शुद्ध विधिले अर्थात् असल विधिपूर्वक मलमासका दुवै एकादशीको पञ्चरात्रको यस्ता प्रकारले व्रत गर्दछ, ती मनुष्य मरेपछि स्वर्गमा इन्द्रले जस्तै सुख ऐश्वर्य भोगेर त्यसपछि तिनै भुवनकाले स्तुति गरिने भगवान विष्णुको घर वैकुण्ठमा जान पाउँदछन्। इति श्री एकादशी महात्म्य नेपाली भाषा षड्विंश उत्सव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हरे नमः श्री परमात्मने नमः।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।